सकेन। कांग्रेसको नीति देशमा कार्यान्वयन हुने, कांग्रेसको नीति अनुसारको संविधान आउने, राजनीतिमा कांग्रेसको नीति विजय हुने, तर निर्वाचनमा कांग्रेस किन हार्ने? के कारणले निर्वाचनमा कांग्रेसले जित्न सकेन? आज हाम्रा बीचमा एउटा गम्भीर प्रश्न खडा भएको छ। सुशील कोइरालाको अवसानपछि यो आज तेस्रो स्मृतिमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यति बेला हामीले यो विषयलाई घोत्लिएर समीक्षा गर्न जरुरी छ। नीति कांग्रेसको पास हुने, नेतृत्व अरूको आउने। हामीले भन्यौँ जसको नीति त्यसको नेतृत्व, यो कम्युनिस्टहरूको नीति होइन। जनवादी व्यवस्थालाई स्वीकार गर्ने कम्युनिस्टहरू लोकतान्त्रिक संविधानका पक्षपाती अथवा सूत्रधार हुनै सक्दैनन्। यो लोकतान्त्रिक संविधान कांग्रेसको नीति अनुसारको हो। हाम्रो नीति अनुसारको संविधान बन्ने, त्यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्ने, तर हाम्रो नेतृत्व चाहिँ किन नहुने? के कारणले हामी यो विषयमा चुक्यौँ? नेपालको राष्ट्रिय राजनीतिमा सहमतिको वातावरण निर्माण गर्ने काम कांग्रेसले मात्रै गरेको छ। सुशील कोइराला अथवा नेपाली कांग्रेसको नेतृत्व दोस्रो संविधान सभा पछि नेपालमा हुँदैन थियो भने संविधान जारी हुन सक्दैन थियो। केपी ओली पछि कांग्रेस सरकारमा जाँदैन थियो भने संविधान कार्यान्वयन हुन सक्दैन थियो। सङ्कटमा कांग्रेसले नेतृत्व गर्ने, तर निर्वाचनमा कांग्रेस किन हार्ने? हामीले यो विषयमा गम्भीर भएर सोच्न जरुरी छ। के कमजोरीका कारणले हामीले निर्वाचन हार्यौँ? हिजो केही वर्ष अगाडि सुशील कोइरालाको समयमा, गिरिजाप्रसाद कोइरालाको समयमा प्रगतिशील राजनीतिक विचार बोक्ने दलहरू कांग्रेसको छत्रछायामा हुने गर्थे, कांग्रेसको नेतृत्वमा अगाडि बढ्न चाहन्थे। 47 सालमा, 46 सालमा गणेशमान सिंहको नेतृत्वमा नेपालमा आन्दोलन भयो, कम्युनिस्टहरू कांग्रेसको छातामुनि आएर बसे। 62-63 सालको जनआन्दोलन कांग्रेसको नेतृत्वमा भयो, सबै कम्युनिस्टहरू कांग्रेसको पछाडि हिँड्न तयार भए। त्योभन्दा पछाडि पनि कांग्रेस प्रतिपक्षी कित्ताको, प्रगतिशील कित्ताको अथवा नेपालको राजनीतिको मियोको रूपमा स्थापित थियो। तर आज हामी प्रचण्डलाई प्रधानमन्त्री बनिदेऊ भनेर प्रचण्डको पछाडि हिँड्न एकदमै लालायित भइरहेका छौँ। कम्युनिस्ट पार्टीहरू बीचमा एकता भइदिएन भने हामी कांग्रेस फेरि सत्तामा जान पाउँथ्यौँ कि भनेर, त्यो एकता नभइदियोस् भनेर प्रार्थना गर्ने स्थितिमा हामी पुगेका छौँ। कतै हाम्रो कर्मले उनीहरूको एकता बढाउन सक्छ कि, त्यसको निम्ति पनि हामीले कोसिस गरिरहेका छौँ। नेपालको राजनीतिको निर्णायक शक्ति नेपाली कांग्रेस यो अवस्थामा किन आयो? किन प्रचण्ड जस्तो हिंसक व्यक्तिलाई, लोकतन्त्रमा विश्वास नगर्ने व्यक्तिलाई आज हामी प्रधानमन्त्रीका निम्ति अफर गरिरहेका छौँ? कम्युनिस्टहरू एक भए भने हाम्रो भविष्य अन्धकार हुन्छ भनेर हामी किन डराइरहेका छौँ? आखिरी कम्युनिस्ट कम्युनिस्ट नै हो, हामी कांग्रेस हो। आज कम्युनिस्टहरूलाई फुटालेर सत्तामा जान सकौँला, तर आज फुटाल्न सक्यौँ भने पनि कुनै दिन उनीहरू फेरि मिल्छन्, किनकि उनीहरू कम्युनिस्ट हुन्। उनीहरू कम्युनिस्ट एकता बलियो बनाउने नाममा एक ठाउँमा बसेका छन्। एक दिन हामी उनीहरूसँग लड्नै पर्छ। त्यसकारण हामीले प्रचण्डलाई प्रधानमन्त्री बनाउन लाग्ने होइन, हामी कम्युनिस्ट एकता भत्काउन लाग्ने होइन। नेपालका सबै कम्युनिस्ट एक भयो भने पनि तिनीहरूसँग, नेपालका कम्युनिस्ट सबै कम्युनिस्ट एक भए पनि तिनीहरूसँग लड्ने गरी हामी बलियो हुन जरुरी छ, हामी सङ्गठित हुन जरुरी छ। नेपालका कम्युनिस्टहरूसँग लड्न नसक्ने कांग्रेस त्यति कमजोर भइसक्यो। 15 सालमा बीपी कोइरालाले नेतृत्व गरेको कांग्रेस 109 सिटमा 74 सिट कांग्रेसले जितेको थियो, कम्युनिस्टहरू 4 सिटमा सीमित भएका थिए। तर आज हामीले नेतृत्व गरिरहँदा हामी कम्युनिस्टको नेतृत्व स्वीकार गरेर सरकारमा जान लालयित भएका छौँ। कम्युनिस्टहरू मिले भने लड्न सकिन्न भनेर डराइरहेका छौँ। बीपी कोइरालाको त्यो भावना के साँच्चै मरेको हो? बीपी कोइरालाको समय जस्तै धारिलो कांग्रेस हामीले निर्माण गर्न सक्दैनौँ? बीपी कोइरालाको समयमा जस्तै कांग्रेसको एजेन्डाभित्र समुदायको स्वार्थलाई हामीले जोड्न सक्दैनौँ? आज हाम्रा बीचमा यो चुनौती थपिएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज पनि बीपी कोइरालाको समयको जस्तै कांग्रेस हामी निर्माण गर्न सक्छौँ। आज पनि कम्युनिस्टसँग जुझ्ने गरी कांग्रेसलाई बलियो बनाउन सक्छौँ। आज पनि नेपाली समाजको स्वार्थलाई कांग्रेसको एजेन्डाभित्र हामी समावेश गर्न सक्छौँ।
त्यो काङ्ग्रेस निर्माण गर्ने आज हाम्रो दायित्व, त्यो चुनौतीपूर्ण दायित्व निर्वाह गर्नका निम्ति हामी बदलिन जरुरी छ, हामी फेरिन जरुरी छ, हाम्रा बीचमा सुधारहरू हुन जरुरी छ। परम्परागत शैलीबाट चलेर त्यस्तो बलियो काङ्ग्रेस हामीले निर्माण गर्न सक्दैनौँ। हामीले हाम्रो चल्ने तरिका बदल्न जरुरी छ, व्यक्ति प्रधानताको मनोविज्ञानलाई बदल्न जरुरी छ, व्यक्तिको नेतृत्वलाई बदल्न जरुरी छ, विधिसम्मत ढङ्गबाट चल्ने प्रणालीको विकास गर्न आवश्यक छ।